ल व्यापारीको पातमा कोदोको रोटी घरमा गएर खाने भनेर यहाँनिर टिप्नु हुँदैछ हाम्रो किरण नानी र हाम्रो सुरजले। अनि
पल्लो छेउको सुरज
ए कत्रो ठुल्ठुलो रहेछ नि, आमामामा।
उता अगाडि सक्लो सक्लो छ होइन
यसमा चाहिँ कोदोको रोटी पातमा लगाइकन तावामा सेकाएर खाँदा चाहिँ मिठो बास्ना आउने रहेछ।
मुनि
अब घरमा गइकन ट्राई गरौँ न।
सर्लाक सर्लाक न।
आमामामा, कहाँ कहाँ टिपेको, कहाँ कहाँ चढेको त ल हेर न, हाम्रो नानी त माथि हजुर।
कस्तो राम्रो छ हौ व्यापारीको पात, कस्तो राम्रो छ हौ भाउजू व्यापारीको पात। यो परदेशी पातहरू नि त
ए कसैले परदेशी पात भन्दो रहेछ, कसैले व्यापारी पात भन्दो रहेछ।
त्यसमा कसैले बोक्नु हुँदैन अरे।
ए यसमा चाहिँ कोसेली बोक्नु हुँदैन?
हजुर,
ए यो चाहिँ घरमै मात्रै खाने?
घरमा मात्र खाने।
अँ अँ
आमाहरूले पो व्यापारीको पात कस्तो हुन्छ नि त, अनि कसैले जाँदाखेरि आमाले यो परदेशीको पात हो, कोसेली बोक्नु हुँदैन भन्छ, ले लगाइदिनु हुँदैन।
अँ ए ए अँ अँ त्यही त, यसमा चाहिँ कोसेली लगाइदिनु हुँदैन रहेछ, कोसेली लानु हुँदैन रहेछ। यो चाहिँ घरमै रोटी चाहिँ पत्तामा लगाइकन सेकाएर चाहिँ खाने, बास्ना मिठो आउने रहेछ।
भोलि रोटी पनि हाल्नु न।
अँ त्यही त, रोटी खाऊँ न, त्यसरी बास्ना कस्तो हुन्छ थाहा हुन्छ।
भयो अब।
ए थुप्रै भयो,
यति पुग्छ।
तिन घरलाई चार घरलाई नै पुग्ने भयो।
पिएपछि धेरै भइहाल्छ नि तेरो।
ए बिस्तारै झर्नु है। ल व्यापारीको पात पनि टिपिसक्यौँ बाटोमा जाँदा जाँदै।
दामी त मैले नै टिपेँ हौ अरू।
अन्त नि मजाले टिप्नु भएछ। हिजो लिएको व्यापारीको पातमा चाहिँ कोदोको रोटी खाने भनेर यहाँ नानीले कोदोको पिठो चाहिँ मजाले चालिकन यहाँनिर चाहिँ मजाले मुस्नु हुँदैछ पानी लगाइकन। अनि जस पिठो चाहिँ गिलो गिलो हुनुपर्ने रहेछ, यतिको गिलो चाहिँ हुनुपर्ने रहेछ। अनि डल्लो बनाइदिकन व्यापारीको पातमा चाहिँ तल चाहिँ दुईवटा व्यापारीको पात राखिकन यो गिलो गिलो भएको यो कोदोको डल्लो चाहिँ त्यहाँमाथि राखेर चाहिँ फिजाउनु पर्ने रहेछ। मजाले पातलो पातलो गरेर चाहिँ फिजाउनु पर्ने रहेछ। यसरी चाहिँ फिजाउँदै फिजाउँदै अलिक पातलो पातलो हुन्छ। अनि त्यसपछि चाहिँ फेरि माथिबाट दुईवटा पत्ता लगाउनु पर्ने रहेछ। तल पनि दुईवटा पत्ता लगायो, त्यसपछि माथिबाट पनि यसरी दुईवटा पत्ताले चाहिँ ढाक्नुपर्ने हुँदो रहेछ। यसरी चाहिँ दुईवटा पत्ताले माथिबाट पनि कभर गर्नुपर्ने रहेछ। तल दुईवटा पत्ता, माथि दुईवटा पत्ताले कभर गरिकन ग्यासमा चाहिँ अघि नै तावा चाहिँ तताएर रेडी पारिसक्नु भएको छ। यसरी चाहिँ लाउनु पर्ने रहेछ। अनि यसरी लगाइसकेपछि चाहिँ चटटटट पड्किँदो रहेछ कि त्यो अब हरियो पत्ता भएर होला नि त, अनि छिटै डढ्छ भनेर अनि पल्टाइराख्नु पर्ने रहेछ। यसरी चाहिँ पल्टाउँदै पल्टाउँदै पकाउनु पर्ने रहेछ। यसरी गरिसकेपछि चाहिँ मिठो हुँदो रहेछ भनौँ न। अनि अब हात पोल्छ भनेर तातो हुन्छ भनेर चाहिँ यो कपडाले चाहिँ यसरी प्रेस गर्दै थिच्दै थिच्दै घुमाउँदै घुमाउँदै चाहिँ बफाउनु पर्ने रहेछ। अनि जति पाक्दै गयो त्यति पत्ता चाहिँ खरिँदै जाने रहेछ। यसरी पत्ता पनि खरिँदै खरिँदै जान्छ। अनि त्यसको सेन्ट चाहिँ सबै रोटीमा बस्दो रहेछ। यस्तो यसरी चाहिँ गर्नुपर्ने रहेछ। यो चाहिँ एकदम अर्ग्यानिक होममेड कोदोको रोटी। अनि पाकिसकेपछि चाहिँ यस्तो हुँदो रहेछ, किनभने तल पनि पत्ता माथि पनि पत्ता भएपछि चाहिँ बाफले मजाले पाक्ने रहेछ। उयो यसरी अलिक टाइम चाहिँ लाग्ने रहेछ, किनभने पल्टाउँदै पल्टाउँदै उयो पल्टाउँदै पल्टाउँदै चाहिँ जे होस् यसरी पकाउनु पर्ने रहेछ। अनि यस्तो हुँदो रहेछ, यत्तिको पत्ता चाहिँ यसरी खरिनु पर्ने रहेछ। हरियो पत्ता त्यस्तो भयो, पाकिसकेपछि चाहिँ पत्ता चाहिँ यसरी चाहिँ मजाले ब्राउन हुँदो रहेछ। यसरी यस्तो भइसकेपछि चाहिँ पाक्यो रोटी। यसरी मजाले उक्किने रहेछ, किनभने यसमा तेल पनि हुँदैन, केही हुँदैन, जस्ट पत्ताले मात्रै बाफेर पाक्ने। यो चाहिँ एकदमै अर्ग्यानिक मिठो टेस्टी कोदोको रोटी। अब चाहिँ म खानुको लागि यहाँ टेबलमा राखिरहेको छु।
यस्तो हुन्छ हेर्नुहोस् न, पत्ताको कस्तो राम्रो बुट्टा रोटीमा पनि बस्ने, यस्तो कलर दामी, एकदम राम्रो। जस्तो पत्ता त्यही किसिमको कोदोको रोटीमा पनि डिजाइन हुने रहेछ। ए मजाले उठेको। म त खाएँ नानी। बास्ना मिठो।
दाजु तपाईँ पनि चाख्नु न एउटा।
भयो मैले।
मिठो लाग्छ नानी, दामी।
त्यो त अचार हुनुपर्छ क्या।
दुईवटा रोटी खाइसकेँ मैले व्यापारीको पातमा। रोटी चाहिँ खाइसकेँ, अब यी पत्ता मात्रै छ बाँकी। मिठो। पत्ता चाहिँ यस्तो हुन्छ।
बाबा सेलायो होला नि।
होइन नानी, सेलाएको थिएन, मिठो नानी।